काठमाडौँ महानगरपालिका 16 मा बन्यो भव्य पार्क। पार्क उद्घाटन गर्न पुगे नवनिर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठ।
दियो बाल्नु माला।
पार्क उद्घाटन गर्न पाउँदा स्थानीयलाई दिए धन्यवाद।
यो पार्क पछिसम्म पनि हामी यत्तिकै भएको, योभन्दा अझ राम्रो भएको हेर्न सकौँ र यसको लागि मैले गर्नुपर्ने र हामी सबै टोलवासीले गर्नुपर्ने आफ्नो जिम्मेवारी निभाएर चाहिँ यो पार्कको संरक्षण गर्न सकौँ भनेर म भन्छु होइन। र आज मलाई यस कार्यक्रममा हजुरले यति माया गरेर यहाँ बोलाएर यति सम्मानका साथ यो कार्यक्रम उद्घाटन गर्नलाई सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
उहाँलाई फेरि एकचोटि धेरै धेरै बधाई तथा उहाँको कार्यकाल क्रमिक भएर अझ नयाँ सफल होस् भन्ने हामी सबैले कामना गर्दछौँ।
अर्को कार्यकाल पनि उहाँले लिएर काठमाडौँ महानगरपालिकालाई अझै राम्रो र सुदृढ गराउनु हुने हामीले आशा राखेका छौँ। र उहाँ त देशकै प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। वास्तवमा अहिले प्रत्यक्ष निर्वाचित हुने हो भने बालेन शाहले अत्यधिक बहुमतले जित्नुहुन्छ, किनभने यो बालेन शाहको काम चाहिँ पूर्व मेची पश्चिम महाकाली सम्पूर्ण ठाउँमा एक किसिमबाट पोजिटिभ रूपले फैलिएको छ। त्यस कारणले बालेन सिटीको रूपमा पनि परिणत भएको हामीले महसुस गरेका छौँ।
भुइँचालो आएको समयमा पनि मानिसहरू बस्नलाई पनि आवश्यक हुन्छ र बिहानको केसमा जस्तै तपाईँको व्यायामहरू गर्नलाई, मर्निङ वाक गर्नलाई खुला क्षेत्र नहुने र यहाँ हुँदाखेरि जस्तै व्यायामहरू गर्ने कुराहरू पनि राख्न सकिन्छ।
यो पार्क चाहिँ हाम्रो चौमती जग्गाइकरण आयोजनाको ए ब्लक विनायक बस्ती, विनायक बस्तीमा अवस्थित दुरा पार्क भनिन्छ यसलाई। यो पार्कमा चाहिँ अब हाम्रो अफिसको उसबाट थोरै यसमा भए नि म पार्टिसिपेट भन्दा पनि हाम्रो अफिसले गरेको भएर मलाई एकदम खुसी लागेको छ।
महानगर हो, महानगरको एउटा चाहिँ अनुपम नमुना पनि हो। यो चौमती जग्गाइकरण आयोजना भनेको ठमेलको सबभन्दा नजिकको आयोजना पनि हो र यसलाई चाहिँ अब रिङ रोडसित जोडिया छ। यो एकदमै आवश्यक आयोजना हो।
परिवर्तन भएकै हो नि। अहिले बालेनलाई चाहिँ किन यो 3 करोड नेपाली मध्येमा केही व्यक्तिले उहाँलाई सपोर्ट नगर्ला, प्रायः जस्तो 100मा 80%को उसको फ्रेन्ड छ, उसको सपोर्टमा छ, किन 80%ले उसलाई सपोर्ट गर्छ। अहिले भन्दै गर्दाखेरि अहिले कार्यकारिणी प्रधानमन्त्री चुनियो भनेदेखि कुनै पनि पार्टीले सक्दैन।
संयोजक भएर हामी धेरैजना संयोजकले लाट खायो, घर घरमा आएर जुत्ताको माला ल्याएर आउने, आगो ल्याएर आउने, 500-600 जना जुलुस आउने, अनि गरेर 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 सरकारले त्यो छोड्दै छोड्दैन गर्छु गर्छु भन्दाखेरि अनि हामी दुःख गरेर बनाएर पछि धेरै मान्छेले त्यो बुझेपछि अनि त्यो झगडा गर्ने आउनेले पार्क बनायो।
स्थानीयको माग अनुसारै यो पार्क निर्माण गर्नुभयो।
मेरो रबिन मान श्रेष्ठ।
जुन आज यहाँ पार्क उद्घाटन भइरहेछ 16 नम्बरमा, यस्तो पार्क चाहिँ कतिवटा बनाउनु भएको छ यो वडामा?
अब महानगरपालिकाको भन्दा पनि यो चौमती आयोजनामा त करिब करिब 6वटा अहिले छ भने त्यसमा 5वटा चाहिँ सम्पन्न भइसक्यो, एउटा बाँकी छ। एउटा चाहिँ अब निर्माणाधीन छ, त्यो चाहिँ हामीले केही समयपछि हामी सम्पन्न गर्छौँ।
यो पार्कको नाम के राख्नु भएको छ हजुर?
नाम चाहिँ अहिले बेसिकली ए ब्लक विनायक भनेर राखेको छ, वडा नम्बर 16 अन्तर्गत राखेको छ। पछि मेरो चाहिँ नामाकरण पछि हुन्छ होला, अहिलेलाई चाहिँ ए ब्लकमा खुला क्षेत्र भनेर राखेको छ।
हजुर, यो पार्क बनाइरहँदाखेरि यो स्थानीयको लागि मध्यनजर गरेर बनाउनु भयो यो पार्क। यो पार्क बनाउनु जरुरी थियो?
दुई तिनवटा कुरा हुन्छ। अब यहाँलाई थाहै छ, हाम्रो भुइँचालो आएको समयमा पनि मानिसहरू बस्नलाई पनि आवश्यक हुन्छ र बिहानको केसमा जस्तै तपाईँको व्यायामहरू गर्नलाई, मर्निङ वाक गर्नलाई खुला क्षेत्र नहुने र यहाँ हुँदाखेरि जस्तै व्यायामहरू गर्ने कुराहरू पनि राख्न सकिन्छ। र यो पार्कमा अब ज्येष्ठ नागरिकहरूलाई पनि उपस्थिति गराएर इभिनिङमा गफहरू गर्ने, बैठक गर्ने, यस्ता कुराहरू गर्न सकिने भएकोले यस्ता खुला क्षेत्रको आवश्यक छ। र यसले एउटा मात्रै वातावरणलाई पनि हरियाली हुँदाखेरि जुन अक्सिजन मात्राको हो त्यो पनि राम्रो हुन्छ र आइसाइट हरियो देखेपछि आइसाइट पनि राम्रो हुने।
मेरो नाम दिपा तिवारी,
यहाँको स्थानीय हुनुहुन्छ?
स्थानीय होइन, चौमती जग्गाइकरण आयोजनामा कार्यरत छु।
हजुर, यो जुन आज पार्क उद्घाटन भयो, होइन, यो पार्कको विषयमा बताइदिनुहोस् न, कस्तो खालको पार्क?
हजुर, यो पार्क चाहिँ हाम्रो चौमती जग्गाइकरण आयोजनाको ए ब्लक विनायक बस्ती, विनायक बस्तीमा अवस्थित दुरा पार्क भनिन्छ यसलाई। यो पार्कमा चाहिँ अब हाम्रो अफिसको उसबाट थोरै यसमा भए नि म पार्टिसिपेट भन्दा पनि हाम्रो अफिसले गरेको भएर मलाई एकदम खुसी लागेको छ यस्तो राम्रो पार्कहरू देख्दाखेरि। यस्तो पार्कहरू भयो भने अब अहिले धेरै अब हुन्छ नि, अब एक्सर्साइजहरू गर्नको लागि पनि त पार्कहरू चाहिन्छ। मान्छेलाई अलिकति रिफ्रेसमेन्ट हुनको लागि पनि घर वरिपरि पार्क भयो भने मान्छेहरू यहीँ एक्सर्साइज गर्न सक्नुहुन्छ। आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हो होइन। घरै घर अब अभियसली घरै घर हुनुभन्दा त त्यो ठाउँमा पार्कहरू हुनु, यस्तो उहरू बन्नु त राम्रो हो नि होइन र?
हजुर, योभन्दा पछि कति पार्क अझै बनाउँदै हुनुहुन्छ कि के छ हजुर प्लान?
अझै छ हाम्रो यो चौमतीमा धेरै पार्क, अझै दुई तिनवटा पार्कहरू अझै उद्घाटन हुन नै बाँकी छ। हाम्रो धेरै पार्कहरू बनाएको छ अहिले आयोजनाले।
म दिपेन्द्र काफ्ले, म नेपाल सरकारको पूर्व सचिव पनि हो र म अहिले समाज कल्याण विकास केन्द्रको अध्यक्ष पनि हो।
यहाँ
टोलमा एउटा संस्था छ, त्यसको अध्यक्ष पनि हो र म यहाँ यो आयोजना गरेका हरेक कार्यक्रममा सरिक पनि हुन्छु र करिब करिब 5-6वटा हामीले यहाँ यो पार्क बनायौँ, सबै कार्यक्रममा म सरिक भएको छु र एकदमै राम्रो काम गरिरहेको छ आयोजनाले। यो ओपन स्पेसमा धेरै पहिलादेखि हामीले प्रयास गर्दा गर्दा अहिले चाहिँ यो कार्यक्रम सफल भएको छ र सायद यो अन्तिम नै हो, एकदम राम्रो भएको छ र यसलाई संरक्षण गर्नको लागि अति जरुरी छ। संरक्षण गर्नको लागि उपभोक्ता समिति गठन त भयो, निर्माण त सम्पन्न गरे, तर यसलाई खोल्ने, यहाँ चाहिँ भिजिटरहरू आएर उनीहरूलाई व्यवस्थित तवरले राख्ने सबै कामहरू गर्नको लागि एकजना हेरालु अथवा यहाँको चौकीदार चाहिँदो रहेछ। त्यसको लागि हामीले आयोजनासित कम्तीमा पनि यत्रो ओपन स्पेस हेर्नको लागि एक दुईजना चौकीदार अथवा हेरालु राखिदिनुको लागि हामीले अनुरोध गरेका छौँ। निकट भविष्यमा आयोजनाले त्यस्तो
के छ, स्थानीय समितिले नि यो चौकीदार राखिदिनुहुन्छ कि अथवा महानगरसँग आग्रह गर्नुहुन्छ?
महानगरसँग आग्रह गर्छु भन्नुभएको छ आयोजना प्रमुखले। महानगरले राखिदियो र यसलाई संरक्षण गरिदियो भने यस्तो लाखौँ खर्च गरेर बनाइएको छ, यसलाई उचित संरक्षण भएन भने यसको कुनै पनि महत्त्व रहँदैन। संरक्षण पनि गर्नुपर्छ, यसलाई उपयोग पनि गर्नुपर्छ र यसलाई एक किसिमबाट चाहिँ प्रयोगमा ल्याउनु पनि पर्छ। त्यसो हुनाले यसलाई चाहिँ राम्रो गराउनको लागि महानगरपालिकाले राम्रो गरिदियोस्, आयोजनाले महानगरपालिकालाई अनुरोध गरेर यसलाई संरक्षण गरिदियोस्। नियमित सरसफाइको कार्यक्रम हुनुपर्छ यसमा।
आरबी सर, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
हजुर, यो हामी पार्कमा छौँ होइन, चौमती आयोजनाको यो पार्कमा छौँ, ए ब्लक पार्कमा। यो आज उद्घाटन भयो, यसको बारेमा बताइदिनुहोस् न थोरै।
यो चौमती आयोजनामा बनेको यो पार्क हो र यो पार्कमध्ये यो चाहिँ लास्ट उद्घाटन अथवा चारवटा पार्क चाहिँ उद्घाटन गरिसकेको, यो चाहिँ अन्तिम उद्घाटन हो। र रोजिना श्रेष्ठले जुन अहिले हालसालै उहाँ निर्वाचित हुनुभएको छ रासपा स्वतन्त्र पार्टीबाट र उहाँको सौभाग्य पनि भनौँ र उहाँले उद्घाटन गर्न यो पहिला पनि हो। आज उहाँको कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम चाहिँ पहिला, किनभने कसैले सम्मान गर्न चाहिँ बोलायो होला, धेरै ठाउँमा बोलायो उहाँ निर्वाचित भइसकेपछि यो उद्घाटन गर्ने कार्यक्रम चाहिँ 16 वडाभित्र आज पहिला कार्यक्रम, उहाँको सौभाग्य नै भनौँ। 5वटा मध्येमा एउटा चाहिँ उद्घाटन गर्न बाँकी भएको पनि आज उहाँले उद्घाटन गरेर उहाँ अहिले हाम्रो माझ अहिले हुनुहुन्न। उहाँ चाहिँ विशेष कारणले गर्दाखेरि महानगरपालिकाको नियमित बैठक या अथवा उहाँलाई सम्मान हो, त्यो चाहिँ हामीलाई स्पष्ट थाहा भएन। उहाँ चाहिँ यहाँ कार्यक्रम उद्घाटन गरेर उहाँ गइसक्नु भएको छ महानगरपालिका। र यो बन्दै गर्दाखेरि महानगरपालिकाको धेरै ठाउँमा पार्कहरू बनेको छ। यो बालेन लगायत महानगरपालिकाको टिमले नै यो काम गरेर अहिले यहाँको वल्लो घर पल्लो घर छिमेकीहरूलाई चाहिँ हेर्नुहोस् त कस्तो राम्रो, यस्तो ठाउँ पनि अब यो विदेश जस्तो हुँदैछ नि त होइन। हामीलाई चाहिँ यो ठाउँमा केही वर्ष अगाडि पहिला पहिला पनि मेयर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ काम गर्न नसक्नु भएको हो कि नजाने हो कि बजेटलाई मिसयुज गरे हो कि सदुपयोग नगरे हो कि किन हो त्यो थाहा भएन।
यो पार्क यसरी बन्थ्यो भनेदेखि पहिला पहिला पनि यस्तो जग्गाहरू त धेरै थियो नि त, किन बनेन भन्ने कुराहरू आम जनताको चाहिँ क्वेसन छ। पहिलाको मेयरले चाहिँ नगरे हो कि, नजाने हो कि, नबुझ्या हो कि, बजेटलाई चाहिँ मिसयुज गरे हो कि भन्ने कुराहरू अहिले यो बालेन आउनु, बालेनलाई सबैजनाले सहयोग गर्नु, जस्तै महानगरपालिका 32 वडाले चाहिँ सहयोग गरेर नै बालेन भनेर नाम
योभन्दा पहिला भिजन नभएको हो कि होइन? योभन्दा पहिला नै बन्नुपर्ने पार्कहरू अहिले धमाधम बन्दैछ, जनताले रुचाइरहेछ। जुन यो विषयमा चाहिँ यो स्थानीयको आवश्यकलाई मध्यनजर गरेर यो पार्क बनाइएको हो त?
एकदम स्थानीय बासिन्दालाई नै मध्यनजर गरेर यो पार्क बनाइएको हो। योजना पहिल्यैदेखिको हो, तर यो पार्क चाहिँ बन्न सकेको थिएन। यो महानगरपालिकाले वडालाई जिम्मा दिएको थियो, वडाले बनाउने हो कि भन्ने वडाले त्यति वास्ता नगरेको बेलामा अहिले यो चाहिँ महानगरपालिकाले नै क्याप्चर गरेर उहाँहरूकै बजेटमा अहिले बाटो हेर्नुहोस् न, बाटोहरू बनाउन आफ्नो वडामा त पहिला पहिला त वडालाई जिम्मा दिएको थियो नि, अहिले महानगरपालिकाले ठाउँ ठाउँबाट चाहिँ विरोध आएको हुनाले फल्ना ठाउँमा चाहिँ बाटो बन्यो, फल्ना ठाउँमा विकास भयो, हाम्रो ठाउँमा बनेन भनेर यो महानगरपालिकामा एउटा रिपोर्ट गएपछि महानगरपालिकाले सम्पूर्ण फुटपाथ बाटो महानगरपालिकाको टेन्डरबाट बन्ने भनेर योजना निकालेको छ। अहिले हेर्नुहोस् त, साँच्चीकै महानगरपालिका साँच्चीकै विदेश हो कि भनी झल्काउने जस्तो भएको छ। बाटोले राम्रो गरेको छ। जस्तै न्यु रोडको कुरा गरौँ होइन, अब दरबार मार्ग बन्दैछ, दरबार मार्ग लगायत अब यो 16 नम्बर वडा नभइकन 32 नम्बर वडामा चाहिँ पुग्ने ठाउँहरूमा चाहिँ अन्डरग्राउन्ड तार, यो नेटको तार होइन, टेलिफोनको तार र लगायत बत्तीको तार र यिनीहरूलाई चाहिँ अन्डरग्राउन्ड गरेर तार नदेखिने गरी अन्डरग्राउन्डबाट गऱ्यो भने चाहिँ कि साँच्चीकै विदेश हो कि भन्ने कुरा मान्छेहरूले अनुभूति गर्न सक्छ। तर विदेश भनेर विदेश जानेलाई त विदेशको कुरा गरिरहँदाखेरि यसले के फटाइ कुरा गर्यो भन्ला मलाई। विदेशमा त कैयौँ वर्षदेखि नै विकास भएको देश, हाम्रो नेपालमा पनि त विदेश नजाने मान्छे नै छ नि त।
हजुर।
उहाँहरूको लागि त एउटा टेलिभिजन न्युजहरू हेरेको हुन्छ भनेदेखि पक्कै नै हामी यहाँ यसो हेर्दाखेरि तारहरू नदेखिने अन्डरग्राउन्डबाट जाने।
म नारायण कृष्ण महर्जन, म संयोजक हो। संयोजक भनेको चिज धेरै मोटो, धेरै ठुलो, किनभनेदेखि त्यो महत्व चाहिने संयोजक बसेको अर्थ अब कोही डाक्टर पढ्ने छ, कोही इन्जिनियर पढ्ने छ, कोही के पढ्ने छ, त्यसले नसक्ने चिज त्यो। किनभनेदेखि यो संयोजक राखेको अर्थ यो टाउन प्लानमा कसको कसको जग्गा कहाँ कहाँ परेको, कुन कुन ठाउँमा परेको, कति छ उसको जग्गा, अनि त्यो व्यक्ति पनि यो जग्गा कसको, त्यो जग्गा कसको, सबै थाहा हुने मान्छे यहाँ ब्लकमा 9-10 जना त्यस्तो राखेर यो पार्कको लागि पछि सबै बसेर सल्लाह गरेर पर्सेन्टेज बढाएर अनि यो पार्क बनाएर आज यति सबैको खुसी भयो। पहिला त धेरैजना मान्छेको यो टाउन प्लान भन्ने चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन भनेको।
सफाइ नियमित रहनु पर्यो। अनि त्यसपछि टाइममा ढोका खोल्ने, टाइममा ढोका बन्द गर्ने र यहाँका यी स्थायी संरचनाहरू हराउन नदिने वातावरण गर्ने, किनभने यहाँ त बुद्धको मूर्ति पनि छ, धेरै स्थायी संरचनाहरू पनि छन्, कुर्सीहरू पनि राखेका छ, यिनीहरूलाई पनि संरक्षण गर्ने व्यवस्था गर्नुपर्छ आयोजनाले।
जुन यहाँ बसिरहनु भएको बासिन्दाहरूलाई उहाँहरूलाई टाइम थाहा पनि नहुन सक्छ, यहाँको टाइम चाहिँ कति राख्दाखेरि होला जस्तो लाग्छ?
होइन, टाइम त अब बिहान र बेलुका, खास गरी बिहान 7 बजेपछि र बेलुका चाहिँ 4 बजेपछि दुई दुई चार 2 घन्टा 3 घन्टा चाहिँ यो खोलिदिनुपर्छ। किनभने त्यतिखेर चाहिँ बिहान एक्सर्साइज गर्ने टाइम पनि हो, बेलुका चाहिँ इभिनिङ वाक गर्ने टाइम पनि हो। त्यतिखेर
7 बजे भन्नुभयो, 7 बजे अलिक ढिला हुँदैन एक्सर्साइजको लागि?
बिहान त्योभन्दा पहिला खोल्न सके त राम्रो, तर अहिलेको यो हिउँदको बेला 7 बजे नै उज्यालो हुन्छ, त्यो कारणले मैले 7 बजे बनायो। गर्मीको बेला त 4 बजे उज्यालो हुन्छ, त्यसमा त दुई मत छैन। त्यो हुनाले
जुन यो पार्क निर्माण गरिरहँदा स्थानीयको लगानी मात्रै हो कि महानगरबाट पनि सहयोग छ यो निर्माण गर्नको लागि?
महानगरको पनि चाहियो, किनभने यो महानगर हो, महानगरको एउटा चाहिँ अनुपम नमुना पनि हो।
यो चमती जग्गाकरण आयोजना भनेको ठमेलको सबभन्दा नजिकको आयोजना पनि हो र यसलाई चाहिँ अब रिङ रोडसित जोडिया छ। यो एकदमै आवश्यक आयोजना हो, तर यो आयोजनामा अलिकति विकृतिहरू चाहिँ छ। के के विकृति छ भने धेरै ग्यारेजहरू छ, यसमा उयो इँटा बालुवाहरूको डिपोहरू छन्, अनि ठुल्ठुला बस पार्कहरू यहाँ बनाएर राखिया छ। यिनीहरूलाई हटाएर एउटा आवासीय क्षेत्रको रूपमा यसलाई परिणत गर्न सक्यो भने आयोजनाको सार्थकता हुन्थ्यो र यसलाई न्यू ठमेलको कन्सेप्टमा हामीले लगाएको। पहिला हाम्रो उहाँ बित्नुभयो, के तुलाधर, उहाँ बित्नुभयो। वास्तवमा निर्मल रत्न तुलाधरले न्यू ठमेलको कन्सेप्ट ल्याउनु भएको थियो, त्यो उहाँ बित्नुभयो र त्यो न्यू ठमेलको कन्सेप्टमा यो जानेवाला पनि छ अझ, किनभने यो अहिले नयाँ नयाँ घरहरू पनि बन्दैछ। एक किसिमको ठमेलमा अलि भिडभाड भएको अवस्थामा
यो पछिल्लो समय काठमाडौँ महानगर है जताततै जनताहरूले पनि अब हामीले भिडियोहरू बनाइरहँदाखेरि सुन्दर भयो सुन्दर भयो भन्छ, साँच्चै सुन्दर भयो?
सुन्दर त असाध्यै। बालेन जब यहाँ मेयरमा आउनुभयो उहाँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। उहाँ म त अस्ति बानेश्वरबाट बेलुका 7 बजे बालाजु आएँ होइन, त्यतिखेर त मलाई त अन्तर्राष्ट्रिय सहरमा हिँडे जस्तो, म आफै गाडी हाँकेर आएको थिएँ, अन्तर्राष्ट्रिय सहरमा हिँडे जस्तो भयो। बत्तीहरू झलमल्ल बलिरहेछ, बिचबिचमा पोलहरूमा चाहिँ बत्तीको टिलपिल आकर्षक बत्तीहरू देखिन्छ। आहा कस्तो रमाइलो। वास्तवमा एकजना मान्छे सही मान्छे आइदियो भने नगर सुदृढीकरण हुँदो रहेछ, नगर राम्रो हुँदो रहेछ। महानगर त हिजो हेर्नुहोस् त कति गन्ध थियो, हिँड्नै नसकिने अवस्था थियो, बाटोको अवस्था के थियो, यतापट्टि फोहोर हुन्थ्यो, आँखा नाक थुनेर हिँड्नु पर्थ्यो। त्यो अवस्था अहिले टोटल्ली हटेको छ। यसलाई चाहिँ निरन्तर रहोस्, यो वास्तवमा अहिले केही समय लाग्यो भन्दा पनि निरन्तर रहोस्। आदरणीय बालेन शाहज्यूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। उहाँको कार्यकाल सफल रहोस्, अर्को कार्यकाल पनि उहाँले लिएर काठमाडौँ महानगरपालिकालाई अझै राम्रो र सुदृढ गराउनु हुने हामीले आशा राखेका छौँ। र उहाँ त देशकै प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। वास्तवमा अहिले प्रत्यक्ष निर्वाचित हुने हो भने बालेन शाहले अत्यधिक बहुमतले जित्नुहुन्छ, किनभने यो बालेन शाहको काम चाहिँ पूर्व मेची पश्चिम महाकाली सम्पूर्ण ठाउँमा एक किसिमबाट पोजिटिभ रूपले फैलिएको छ। त्यस कारणले बालेन सिटीको रूपमा पनि परिणत भएको हामीले महसुस गरेका छौँ।
हामी जहाँसुकै जाँदा पनि बालेन शाह जस्तो पो हुनुपर्यो नेता भनिन्छ नि त।
हो,
जुन यो पढाइ लेखेकै नेता आउनुपर्ने हो देशको लागि।
पढे लेखेको भन्दा पनि उहाँको आइडिया भिजन, पढे लेखेका त अरू पनि नेताहरू छन्, तर उहाँको भिजन आइडिया निस्वार्थ काम, जस्तो जति पनि महानगरपालिका बजेटलाई त्यसलाई समुचित उपयोग, कहाँ के गर्नुपर्छ भन्ने कुरो फोरकास्टिङ। अब जस्तो हामीले यो विश्व कोरिडोरको छेउमा सरसफाइ कहिल्यै हुँदैन, अहिले नियमित रूपले महानगरपालिकाका सरसफाइ कर्मचारी आएर सफाइ गरिदिनाले हामीलाई कति आनन्द भएको छ, चमतीको शोभा बढेको छ। यस कारणले आदरणीय बालेन मेयर साहबलाई हामी नगरवासीको तर्फबाट, यहाँ टोल सुधार समितिको तर्फबाट हामीले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँ नबोलिकन उहाँले कुनै चर्का भाषण पनि गर्नुहुन्न, नबोली नबोली राम्रो काम भएको छ र काम गर्दाखेरि कुरा थोरै काम धेरै गर्नुपर्छ भन्ने जुन उखान छ त्यसलाई चरितार्थ उहाँले गर्नुभएको छ र उहाँलाई चाहिँ यो सफल कार्यकालको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तपाईँले विभिन्न कुरा गरिहाल्नुभयो यो महानगरमा अहिले पछिल्लो समय जनताहरूले महानगर सुन्दर भयो होइन, बालेन शाह आइकन धेरै परिवर्तन भयो भन्छ, परिवर्तन भएकै हो?
पक्कै नै हो, परिवर्तन भएकै हो नि। अहिले बालेनलाई चाहिँ किन यो 3 करोड नेपाली मध्येमा केही व्यक्तिले उहाँलाई सपोर्ट नगर्ला, प्रायः जस्तो 100मा 80%को उसको फ्रेन्ड छ, उसको सपोर्टमा छ, किन 80%ले उसलाई सपोर्ट गर्छ। अहिले भन्दै गर्दाखेरि अहिले कार्यकारिणी प्रधानमन्त्री चुनियो भनेदेखि कुनै पनि पार्टीले सक्दैन, किनभने बालेन त्यति शक्तिशाली भइसक्यो, जनताको, नेपालको जनताको मन मनमा बस्न सफल, त्यो पनि नभइकन विदेशमा पनि चर्चा भइसकेको छ।
बालेन शाह त्यति शक्तिशाली भइसके।
भने बालेन भनेको बालेनले जस्तो काम गर्नुपर्छ भनेर विदेशमा पनि त्यहाँको राष्ट्र प्रमुखहरूले चाहिँ त्यहाँको चाहिँ मेयरहरूले प्रत्येक ठाउँमा देशमा चाहिँ मेयर भन्ने छ नि त।
अब भनिन्छ अब नेताहरूले अथवा पार्टीगत नेताहरूले भने सुनेअनुसार हामीले अब सिङ्गापुर जस्तो बनाउँछु भन्छ होइन, जुन महानगरले चाहिँ अहिले सिङ्गापुर जस्तो होइन महानगर जस्तो बनाएर जुन काठमाडौँ महानगर जस्तो बनाउँछु भनेर चाहिँ विदेशका मान्छेहरू लागिरहेछ तपाईँको भनाइअनुसार।
यो सिङ्गापुर जानेलाई सिङ्गापुर, नजानेलाई त त्यो सिङ्गापुर भन्ने कहाँ हो कहाँ हो। त्यही पनि नेपाललाई सुहाउँदो होइन, नेपाललाई सुहाउँदो विकास भएको छ, नेपाललाई सुहाउँदो बाटोघाटो भएको छ, नेपाललाई सुहाउँदो पार्क भएको छ। किनभने हामी विदेशको नामै नलिउँ, विदेश त त्यो कति वर्ष अगाडिदेखि विकास भएको देशहरू हुन त अब इतिहासमा हेर्ने हो भने लन्डनलाई समेत हाम्रो नेपालले डोनेसन दिने ठाउँ, त्यहाँबाट त्यहाँको इन्जिनियरहरू लिएर आउने, हायर गरेर सिंहदरबारहरू बनाएको, राणाहरूले ठुल्ठुलो भवनहरू बनाएको, लन्डनको चाहिँ इन्जिनियर ल्याएर बनाएको। अहिले हाम्रो यहाँको इन्जिनियर बाहिर जान्छ, किनभनेदेखि हाम्रो यहाँ रोजगारी छैन। रोजगारी नभएको कारणले पहिला त हामी एकदम शक्तिशाली रहेछ नेपाल भनेको, शक्तिशाली। जस्तै राजा को चाहिँ शासनमा पनि राजा जहाँ जान्छ त्यहाँ चाहिँ एउटा रातो कार्पेटमा चाहिँ स्वागत गर्थ्यो भने अहिले यहाँको प्रधानमन्त्री जाँदाखेरि पनि कतिपय ठाउँमा त देख्नु भइहाल्यो, अब किन नाम लिने, इन्डियामा हाम्रो राष्ट्र प्रमुख जाँदाखेरि पनि त्यति राम्रो स्वागत भएन, कस्तो कस्तो व्यक्तिलाई ल्याएर नचाह्यो भन्ने कुरा भयो। त्यस्तो अब हामीलाई त पार्टीलाई त अरू देशले चाहिँ नेपाललाई हेपिसक्यो। जबसम्म राज संस्था थियो, राज संस्थाले हुँदाखेरि चाहिँ खै किन हो, उहाँहरूको शक्ति हो कि उहाँहरूलाई चाहिँ त्यो सिरपेचले गर्दाखेरि हो कि।
अहिलेको नेताहरूलाई जनताले चुन्न नै गलत गरेको हो, गल्ती गरेको हो।
अब लोकतन्त्र भनेको चाहिँ खास के हो भने लोकतन्त्र प्रजातन्त्र भनेको चाहिँ बोल्न पाउने अधिकार। जस्तै न्युजको जुन हजुरले एउटा क्यामेरा मलाई तेर्साइरहनु भएको छ, राज संस्थाको पालोमा, राणाको पालोमा चाहिँ यसरी न्युजहरू सीमित मात्रै उहाँहरूको कन्टेन्टमा भएको चिजलाई चाहिँ न्युजमा लेख्न पाउँथ्यो, बोल्न पाउँथ्यो, सर्वसाधारणले बोल्न पाउँथ्यो। त्यो जुन त्यो नियमभन्दा विपरीतको बोल्यो भने उहाँलाई समातेर थुन्ने नियम थियो। त्यो बेलामा चाहिँ प्रजातन्त्र थिएन। अहिले प्रजातन्त्र के छ भने तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई स्याबास दिन पनि हाम्रो अधिकार छ, तपाईँले गलत गर्नुभयो भने तपाईँलाई गाली गर्न हाम्रो अधिकार छ। प्रजातन्त्र भनेको त्यही हो। न्युजहरूले पनि अहिले जसले जे बोल्छ त्यो प्रष्ट सुनाइदिने हो क्या, गाली गरेको पनि सुनाइदिने, स्याबास दिएको पनि सुनाइदिने, विकास भएको पनि सुनाइदिने, विकासबाट चुहावट हुन लाएर घोटाला गरेको छ, कसैले घुस खाएको छ भने त्यो पनि सुनाइदिने। पहिला पहिला त्यसो सुनाउनु पाउँथेन। प्रजातन्त्र चाहिन्छ। प्रजातन्त्रका मा आउने नेताहरूको चाहिँ ह्याबीहरू नभएको, उहाँहरूको भाइ भतिज, टोल छिमेकी र आफन्तहरूलाई चाहिँ त्यो एउटा बनाउने सिस्टम भएको हुनाले यो गरिब दुखी र आफन्त नभएको र त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रजातन्त्र चाहिँ छैन कि जस्तो लाग्छ। यो प्रजातन्त्र भनेको चाहिँ जो पार्टीको मान्छे चाहिँ पावरमा बसेको छ, जोसँग सम्पत्ति टन्न छ, त्यो मान्छेलाई प्रजातन्त्र हो। अहिले प्रजातन्त्र भनेको केलाई आछ भने न्युजलाई आछ, बोल्न पाउने, कसैलाई सुनाउन पाउने अधिकार कसैले हनन गरेको छैन नि। फलाना न्युजले यो लेख्यो, फलाना न्युजलाई थुन्नु पऱ्यो भनेको छैन नि। प्रधानमन्त्रीलाई गाली गरेको नि हालेको छ, प्रधानमन्त्रीले स्याबास गरेको नि हालेको छ, कसैले घुस खाएको नि हालेको छ। किनभनेदेखि त्यो न्युजलाई चाहिँ स्वतन्त्र भएको छ। स्वतन्त्र चाहिन्छ, तर स्वतन्त्रमा पनि चाहिए पनि अलि त्योभन्दा नि बढी हाम्रो नेपालका नेताहरूले चाहिँ के गर्यो भनेदेखि आफूलाई मात्रै युज गर्यो, स्वतन्त्र आफूलाई मात्रै युज गर्यो। जो मान्छेलाई चाहिँ स्वतन्त्र चाहिएको थियो गरिब गुरुबाहरूलाई, त्यो गरिब गुरुबाहरूलाई त्यो स्वतन्त्र आएको छैन जस्तो लाग्छ मलाई।
जुन अहिले यो महानगरकै कुरा गरौँ, महानगर जुन मेयर हुनुहुन्छ स्वतन्त्र रूपमा, उहाँलाई कुन रूपले हेर्नु भएको छ तपाईँले?
उहाँलाई मैले कुन रूपले हेरेको छु भनेदेखि स्वतन्त्रकोले के काम गर्ला र, पार्टीकोले त गरेको थिएन भनेर हामीले यो कुरा बुझेका थियौँ पहिला। उहाँ आएपछि पहिला काम बेसमेन्टबाट गर्यो। बेसमेन्ट भनेको हामीलाई आम जनतालाई थाहै थिएन। बेसमेन्ट भनेको त पार्क गर्ने ठाउँ रहेछ, घरको मुनिबाट बेसमेन्ट राख्ने, अनि त्यो घरको लागि चाहिँ आवश्यकता पर्ने भ्याकलहरू त्यहाँ त्यो बेसमेन्टमा राख्ने, त्यो त पार्किङ रहेछ, हामीलाई त थाहा थिएन। तर यहाँ चाहिँ के गरे पनि नेताहरूको मान्छेहरूले पावरहरूले गर्दा चल्ने ठाउँमा पसलै राख्यो, स्टोर राख्यो, काहीँ त ठुल्ठुला महलै राखिदियो त्यो पार्किङ गर्ने ठाउँमा। बालेन आएर चाहिँ यो पार्क बेसमेन्ट भनेको पार्किङ हो भनेर आम जनतालाई बुझ्ने भाषामा काम गर्यो। र
विकासको लागि शान्ति र क्रान्तिको नायक भन्छन् बालेनलाई।
पक्कै नै हो, शान्ति र क्रान्तिको नायकै हो। किनभनेदेखि उहाँले के गरेको छ भनेदेखि गरिबलाई पनि त्यत्तिकै पेल्याछ, धनीलाई पनि त्यत्तिकै पेल्याछ। त्यो पेल्नलाई कसैले गल्ती गर्छ भने धनी गरिब उसले कसैलाई पनि भनेको छैन। जस्तै राजाले पहिला शासन गर्दाखेरि आगोलाई सानो नठान्नु, सानो नठान्नु, गरिबलाई चाहिँ राजाले के भन्ने भाषण हुन्छ, राजाले चाहिँ जसलाई पनि कर दिन्थ्यो अरे त्यो बेलामा, जसलाई जनता गरिब धनी कसैलाई नभन्ने, आगोले चाहिँ धनी गरिब कसैलाई नभन्ने भने जस्तै अहिले बालेनले त्यसै गरी काम गरिरहेको छ। धनी गरिब कसैलाई भन्दैन, कसैको पावर पनि युज गर्दैन, पावर आयो भने त्यसलाई मतलबै गर्दैन, कसैलाई भेट्न गयो भने त्यो भेट्ने उसले त्यो कुन किसिमको भेट्ने हो, उसको तल चाहिँ एउटा काउन्टर छ, त्यो काउन्टरमा गएर निवेदन भरेपछि त्यो निवेदन अनुसारको भेट्न पर्ने आवश्यकता पर्ने भए त्यो उहाँलाई पास दिन्छ, भेट्न पर्ने आवश्यकता छैन भने बालेनलाई भेट्न सक्ने सम्भावनै छैन,
अहिले भेट्नकै लागि पनि डिजिटल माध्यम भइसक्यो,
भइसक्यो। उसको त त्यहाँ भेट्ने मात्रै होइन, बालेनले गएर हामीले एउटा निवेदन दिइसकेपछि कसैलाई निवेदन लेख्न आउँदैन भने ती निवेदन लेख्ने मान्छेको
व्यवस्था
व्यवस्था गरिदिएको छ। अनि त्यहाँ जान सक्दैन भनेदेखि पनि कसैलाई त्यहाँ कुर्सीमा राखेर कफीको सिस्टम, फेरि त्यो कफी जसले जति त्यहाँ उहाँ दिउँसभरि बस्नुहुन्छ, तपाईँले 10 कप कफी खायो भने हजुरलाई फ्री त्यो कफी खान पाइने। तर त्यहाँको चाहिँ एउटा सिस्टम के राख्दा छ भने विदेशी सिस्टम, के के काम गर्न पर्ने, कुन कुन ठाउँमा जान पर्ने, टक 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 त्यहाँको जान सक्दैन भने त्यहाँकै एउटा महानगरको चाहिँ स्टाफले ठाउँ ठाउँमा लगेर त्यो के काम गर्न पनि गरेर पठाइदिने एउटा सिस्टम चाहिँ यो पक्कै नै विदेशी सिस्टम ल्याएको छ। त्यही भएर नै बालेन किन वडा अध्यक्षहरूको नाम किन नआएको भने वडामा त त्यसरी राखेको छैन, तर वडामा नै राख्यो भने त वडाको अध्यक्षको नाम त आउला, ए म त जान सक्दिनँ, फलाना ठाउँको काम त सबै गरिदिएँ, म त यहाँ कफी खाएर बसेँ भन्नुहुन्थ्यो।
छैन।
तर कुनै पनि 32 वडामा कफी खाएर बस्ने बेन्च राख्दै छैन अहिलेसम्म। महानगरपालिकामा चाहिँ कफी खाएर बस्ने नसक्ने मान्छेलाई निवेदन पनि लेखिदिने, नसक्ने मान्छेलाई कहाँ कहाँ जान पर्ने त्यो काम सिद्ध्याएर त्यो चिठी ठ्याक्क ल्याएर दिने भएको हुनाले पक्कै नै विदेशीको काम गर्ने शैली भनेर बालेनलाई 1 नम्बर भनेर चुनिएको छ। नेपाली जनता लगायत विभिन्न देशका विभिन्न राष्ट्रका व्यक्तिहरूले पनि बालेनको तारिफ भइरहेको छ।
सुझाव के छ?
सुझाव के छ भनेदेखि तपाईँ काम गर्दै जानुहोस्, कसैले तर्सायो भने, कसैले तपाईँलाई धम्की दियो भने नडराउनुहोस्। तपाईँलाई 3 करोड जनतामध्ये केही व्यक्तिहरू, केही पार्टीका झोलेहरूले तपाईँलाई नपत्याउला, गाली गर्ला, गाली तपाईँको सपोर्टमा सबैजना छौँ, हामी छौँ र आम जनता छ। तपाईँलाई अप्ठ्यारो परेको खण्डमा तपाईँले एक कल न्युजमा अथवा आह्वान मात्रै गऱ्यो भने तपाईँको सपोर्टमा सबै व्यक्ति आउँछ, केही व्यक्ति नआउला। तपाईँ कहिले पनि काम राम्रो गर्नुहोस्, नराम्रो काम गऱ्यो भने हामी पनि तपाईँलाई हात ठहराउँछौँ। हामी सामाजिक अभियन्ता भएको कारणले हामी राम्रो काम गर्नेलाई स्याबास, नराम्रो काम गर्नेलाई खबरदारी जहिले पनि हामी गर्छौँ। र तपाईँ नडराउनुहोस्, तपाईँको कामलाई अहिले नेपालका सगरमाथा कसरी चुमिएको छ, नेपालको सगरमाथा भनेपछि सबभन्दा अर्को शिखर भनेर चुमिएको छ। तपाईँले काम गरेको अहिलेसम्म राष्ट्र प्रमुखभन्दा पनि माथि भएर तपाईँको चाहिँ कामलाई तारिफ गरेको छ। तपाईँको लागि आम नेपाली जनताले सपोर्ट दिनेछ भन्दै म आरबी ठकुरी बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हस्, thank you so much.